नमस्ते साथीहरू, तपाईहरूलाई यस भिडियोमा हार्दिक स्वागत छ। म टिचर एमके यादव र साथीहरू, तपाईहरू अहिले Easy Math Learning class 6 to 8 YouTube channel हेर्दै हुनुहुन्छ र आजको भिडियो महत्त्वपूर्ण छ। साथीहरू, शिक्षक सेवा आयोगको परीक्षामा सोधिएका प्रश्नहरूको एउटा सेट लिएर उपस्थित भएको छु। यो 2080 सालमा शिक्षक सेवा आयोगले टिचिङ लाइसेन्सको जाँचमा सोधेका प्रश्नहरूमध्ये सेट 23 लिएर आएको छु, जसमा 50वटा महत्त्वपूर्ण प्रश्नहरू छन् र यो प्रश्नको साथै यस भिडियोमा त्यसका सही उत्तरहरू पनि छन् र त्यो उत्तरहरूको विश्लेषण पनि गरिएको छ र कसरी चाहिँ यो शिक्षक सेवा आयोगले लिने जाँचमा कसरी सफलता पाउने त्यसको बारेमा पनि हिन्ट्स दिएको छ। त्यसैले यो भिडियो स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुहोला। भिडियो अलि लामो हुन सक्छ, तैपनि तपाईको लागि महत्त्वपूर्ण भिडियो रहेकोले यसलाई अवश्य नै हेर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो शिक्षक सेवा आयोगले टिचिङ लाइसेन्सको जुन 2080 सालमा जाँच लिएको थियो, त्यस जाँचमा विभिन्न सेटहरू प्रयोग गरिएका थिए। त्यसमध्ये सेट नम्बर 23, जसमा 50वटा क्वेसनहरू रहेका छन्। आउनुहोस् यस सेटको सुरुवात गरौँ। आदरणीय दर्शकवृन्द, पहिलो क्वेसन रहेको थियो सेट नम्बर 23 मा, शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि, मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ? हो, शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि, मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई शैक्षणिक योजना भनिन्छ। साथीहरू, शैक्षणिक योजना भनिन्छ। त्यस्तै अर्को प्रश्न थियो, पाठ्यक्रमको आधुनिक अवधारणा कुन हो? पाठ्यक्रमको मोडर्न कन्सेप्ट कुन हो? त्यहाँ चारवटा जुन अप्सनहरू दिएको थियो त्योमध्ये सही एन्सर रहेको छ शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम हो। दर्शकवृन्द, यो शैक्षणिक योजनाको रूपमा पाठ्यक्रमलाई परिभाषित गरिएको छ। यो चाहिँ मोडर्न अवधारणा हो। अर्को प्रश्न यस्तो थियो, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह कुन हो? यो ब्लुम टेक्सोनोमीले यो शैक्षिक उद्देश्यहरूलाई वर्गीकरण गरेका थिए, जसमध्ये एउटा संज्ञानात्मक क्षेत्र पनि छ र त्यो संज्ञानात्मक क्षेत्रको अन्तिम चाहिँ तह कुन हो, हैन, जसमा ज्ञान, बोध र अरू यस्तै पर्छ र सबभन्दा लास्टमा मूल्याङ्कन रहेको छ। अन्तिम चाहिँ के छ? मूल्याङ्कन। अब प्रश्न नम्बर 4, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थी के को भूमिकामा रहन्छ? विद्यार्थीको आन्तरिक जुन ट्यालेन्सी हो, प्रतिभा हो, त्यसलाई बाहिर निकाल्नको लागि शिक्षकले रचनात्मक सुझाव परामर्श दिन्छ भने विद्यार्थी चाहिँ के को रूपमा चाहिँ भूमिका निर्वाह गर्छ त? प्रापकको रूपमा। यसको सही एन्सर छ प्रापक। अर्को प्रश्न छ यहाँ 5 नम्बर, शिक्षण सिकाइको आधार कुन हो? शिक्षण सिकाइको मुख्य आधार हो पाठ्यक्रम, पुस्तक होइन, किनभने पाठ्यक्रममा शिक्षण सिकाइ कसरी गर्ने, के के सामग्री प्रयोग गर्ने, सम्बन्धित विषयको वा पाठको उद्देश्यहरू के के छन्, त्यो सबै कुरा पाठ्यक्रममा हुन्छ। अर्को 6 नम्बर प्रश्न, मार्गदर्शन र परामर्शका लागि उपयोगी हुने मूल्याङ्कन पद्धति कुन हो? मार्गदर्शन र परामर्शका लागि उपयोगी हुने मूल्याङ्कन पद्धति निदानात्मक मूल्याङ्कन पद्धति हो, डायग्नोस्टिक इभ्यालुएसन। ठिक छ। अर्को प्रश्न रहेको थियो, प्रेजेन्टेसन गर्ने प्रोग्राम कुन हो? यो कम्प्युटर सम्बन्धी प्रश्नहरू छन्, आइसिटी। प्रेजेन्टेसन गर्ने प्रोग्रामको नाम हो एमएस पावर पोइन्ट। अब अर्को एउटा प्रश्न रहेको छ आठौँ नम्बरमा। आठौँ नम्बरको प्रश्न यस्तो छ, find the synonyms of miserable. मिजरेबलको मतलब हुन्छ दुःखदायी। अब यसको सिनोनिम्स भनेको पर्यायवाची शब्द, नेपालीमा पर्यायवाची शब्द हुन्छ, उस्तै अर्थ दिने।
यो दुखदायी, मिजरेबलको दुखदायी भने अनह्याप्पी, अनह्याप्पीको मतलब दुखदायी भयो हैन, ह्याप्पी नहुनु नै दुखदायी हुनु हो। अनि अर्को यहाँ प्रश्न नम्बर 9 छ। प्रश्न नम्बर 9 मा के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा वार्षिक कार्यघण्टा कति रहेको छ? हैन, कार्यघण्टा हो यो रहेको छ 1024 कार्यघण्टा है, 1024 कार्यघण्टा रहेको छ वार्षिक। कसको लागि त? आधारभूत तहको लागि हैन, आधारभूत तहको कक्षा 6 देखि 8 को वार्षिक कार्यघण्टा यति रहेको छ। अब प्रश्न नम्बर 10, परीक्षणको साधनले मापन गर्नुपर्ने विषय, परीक्षणका साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भने त्यसलाई कस्तो वैधता भनिन्छ? विषयगत वैधता भनिन्छ। यो के हो त? यो विषयगत वैधता हो कि सबै पाठबाट प्रश्नहरू चाहिँ समेट्न सक्ने किसिमले चाहिँ प्रश्नपत्र बनाइन्छ। त्यसमा चाहिँ के हो कि त्यो परीक्षणको साधन जो हो, जुन प्रतिनिधित्व गर्छ त्यस्तो जुन वैधतालाई त्यस्तोलाई विषयगत वैधता भनिन्छ। त्यो सबै पाठबाट क्वेसनहरू समेटिएको हुन्छ। अर्को प्रश्न छ 11 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार कसलाई प्रदान गरेको छ? त स्थानीय तहलाई प्रदान गरेको छ। आधारभूत शिक्षाको अन्त्यमा यानि कि कक्षा 8 को परीक्षा कसले लिने व्यवस्था छ? त स्थानीय तहले। अर्को छ 12 नम्बर प्रश्न, शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? हो, महत्त्वपूर्ण क्वेसन छ, यो आइसिटीबाट छ। सिकाइ उपलब्धि वृद्धि गर्न, एक निरन्तर एवं जीवन पर्यन्त सिकाइलाई अगाडि बढाउन अनि सिकाइ प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता बढाउनको लागि। जब शिक्षामा यो शिक्षण सिकाइ क्रियाकलापमा सूचना सञ्चार प्रविधिको प्रयोग हुन्छ, कम्प्युटरको प्रयोग हुन्छ, इन्टरनेटको प्रयोग हुन्छन्, यसबाट के हुन्छ? सिकाइका अवसरहरूमा वृद्धि हुन्छ र जुनसुकै ठाउँबाट पनि मानिसले शिक्षा लिन सक्छन्। त्यसकारण यसबाट सिकाइको उपलब्धिमा पनि वृद्धि हुन्छ हैन, निरन्तर एवं जीवन पर्यन्त सिकाइ हुन्छ, यी सब कुराहरू छन्। अब प्रश्न नम्बर 13 छ। 13 नम्बर प्रश्नमा छ, विद्यालयमा प्रयोग गर्ने इमिस सफ्टवेयर, यो इमिस सफ्टवेयर के हो भने इमिस सफ्टवेयर अन्तर्गत कतिवटा बटन हुन्छ? त्यसमा इमिस सफ्टवेयर जुन प्रयोग गरिन्छ विद्यालयमा त्यसमा कतिवटा बटन हुन्छ त? 9वटा बटन हुन्छ। यसको सही एन्सर हो 9वटा। अर्को छ, भोकमरीको पोषण भए झैँ थकाइको के हुन्छ? ऊर्जा। थकाइको के हुन्छ त? ऊर्जा। त्यस्तै यहाँ अर्को प्रश्न रहेको छ 15 नम्बर, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन त? सिकाइ समय। सिकाइ समय। युनिसेफले के गर्छ? शैक्षिकका शिक्षाका गुणस्तरहरू निर्धारण गरेका छन्। त शिक्षाका ती गुणस्तरहरू के के हुन् त्यसको बारेमा तपाईहरूले जान्नु जरुरी छ। अनि त्यसमा चाहिँ सिकाइ समय चाहिँ रहेको छैन। अर्को प्रश्न नम्बर 16, शिक्षामा नागरिक समाजको परिचालनको उद्देश्य कुन हो? शिक्षामा नागरिक समाजको परिचालन चाहिँ किन गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। अब शिक्षामा नागरिक समाजको परिचालन गर्नुको मुख्य उद्देश्य हुन्छ सहभागितामूलक पद्धतिको विकास गर्नु। के? सहभागितामूलक पद्धतिको विकास गर्नु नै यो के छ शिक्षामा यो नागरिक समाजलाई नागरिक समाजलाई चाहिँ सहभागी परिचालन गर्नुको उद्देश्य त्यो रहेको छ। अब 17 नम्बर, मलाई ट्याक्सीको यात्रामा 23 मिनट र बसको यात्रामा त्योभन्दा 49 मिनट बढी समय लाग्छ भने मेरो जम्मा यात्राको अवधि समय कति हो? यो सजिलो प्रश्न रहेको छ। 23 मिनट ट्याक्सीबाट लाग्यो हैन, र बसबाट यात्रा गर्दा 49 मिनट बढी लाग्यो, यानि कि 23 मिनट यो अनि 49 मिनट यो, यो दुवै जोड्दाखेरि कति हुन्छ? 172 मिनट हुन्छ। 172 मिनटको मतलब 60 मिनटको 1 घन्टा 12 मिनट उता, 1 घन्टा 12 मिनट। अर्को यहाँ प्रश्न छ 18 नम्बर, स्व अध्ययनबाट सिक्ने शिक्षण विधि कुन हो? स्व अध्ययन सेल्फ स्टडीबाट त्यो हो सर्वेक्षण, त्यो सर्वेक्षण चाहिँ विधि हो। विद्यार्थीलाई जवाफदेही कुन कार्यले बनाउन सहयोग गर्छ? विद्यार्थीलाई जवाफदेही रिस्पोन्सिबिलिटी फिल गर्ने बनाउनको लागि के गर्नुपर्छ? कार्य उत्तरदायी तालिकाको प्रयोग गर्नुपर्छ। त्यस्तै यहाँ 20औं प्रश्न रहेको छ। 20 नम्बरमा यो सेट 23 अन्तर्गतको 20 नम्बर प्रश्न छ। सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले कुन शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुन्छ? त सबै विषयमा निपुण शिक्षक त पाउन सक्दैन हैन। कुनै टिचर म्याथमा स्पेसलिस्ट हुन्छ, कुनै नेपालीको स्पेसलिस्ट हुन्छन् हैन। यसकारण यो सबै विषयमा निपुण शिक्षक पाउन सक्दैन। त्यस कारणले चाहिँ यो विषयगत शिक्षण गराउन कठिन हुन्छ। विषयगत शिक्षणको लागि त सबै यो स्पेसलिस्टहरू चाहियो, नेपालीको बाट चाहिँ निपुण हुनु पर्यो हैन, सबै विषयमा निपुण हैन। सरी, विषय शिक्षण होइन, यो कक्षा शिक्षण हुन्छ है। यो चाहिँ कक्षा शिक्षण हुन्छ, किनभने कक्षा शिक्षणमा पढाउने शिक्षकले सबै विषय पढाउनु पर्ने हुन्छ। त सबै विषयमा निपुण हुन सक्दैन सबै शिक्षक हैन। अब अर्को प्रश्न छ 21 नम्बर, उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ? उपचारात्मक डायग्नोस्टिक मेथड यो आत्मविश्वासको कमी भएको विद्यार्थीहरूलाई चाहिँ यो शिक्षण विधिबाट शिक्षण गर्नु। ल, अब अर्को प्रश्न यहाँ रहेको छ 22 नम्बर प्रश्न। 22 नम्बर प्रश्न के छ? अध्ययन गरिने एकाइको सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन यसो भइरहेको छ भन्ने प्रश्नहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? Case study. अध्ययन गर्ने एकाइको सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै, यो केस स्टडीले के गर्छ? जब कुनै घटना हुन्छ त्यो घटनाको बारेमा गहिरो अध्ययन गर्छ अनि मात्र त्यो समस्या के हो, किन त्यस्तो समस्या आएको हो, त्यो सबै कुराहरूको कारण पत्ता लगाउन सकिन्छ र निष्कर्षमा पुगिन्छ। अर्को प्रश्न रहेको छ 23 नम्बर, PMT form कति कक्षाका विद्यार्थीलाई भराइन्छ? PMT form भनेको यो खास गरेर विपन्न परिवारका विद्यार्थीहरूलाई यो PMT form भर्न लगाइन्छ र PMT form class 8 र 10 कक्षामा भर्न लगाइन्छ। अर्को प्रश्न छ कम्प्युटर, यो ICT सम्बन्धी प्रश्न छ। इनपुट उपकरण कुन हो? किबोर्ड र माउस सही एन्सर हो। अर्को प्रश्न यहाँ 25 नम्बर, थायी नियुक्ति लिएको शिक्षकले कति दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? यसको सही एन्सर हो 30 दिनमा। 30 दिनभित्रमा त्यो थायी नियुक्ति पाएको शिक्षकले सम्बन्धित विद्यालयमा उपस्थित भएन भने वैकल्पिकले त्यो पद पाउन सक्छ। अब अर्को प्रश्न, कार्यपरक सम्बन्धन सिकाइ सङ्गठन सम्बन्धी कुनसँग सम्बन्धित छैन? प्राणी निष्क्रिय। कार्यपरक सम्बन्धन सिकाइसँग कुन सम्बन्धित छैन त? प्राणी निष्क्रिय यो कार्यपरक सम्बन्ध सिकाइसँग सम्बन्धित छैन। अब अर्को प्रश्न रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्नु।
अनि अब के अरे 27 नम्बरमा शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले अनि खाली ठाउँ दिएको छ, त्यस खाली ठाउँमा हामीले लेख्नुपर्छ प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्नु। यो शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नेको यही हो। अब हामीसँग अर्को प्रश्न छ, प्रश्न नम्बर 28, शिक्षकलाई समसामयिक बनाउन कस्तो तालिमको आवश्यकता पर्छ? त्यसको सही एन्सर हो पुनर्ताजगी तालिम। पुनर्ताजगी तालिमद्वारा शिक्षकलाई अपडेट गराउन सकिन्छ, किनकि 10 वर्ष 20 वर्ष अगाडि शिक्षा सम्बन्धी अवधारणाहरू छुट्टै रहे होलान्, अहिले चेन्ज भएको हुनसक्छ। यसकारण त्यो चेन्ज भएको कुराहरूलाई पनि अवगत गराउनको लागि यो समसामयिक बनाउनु भनेको यही हो। अब हामीसँग अर्को प्रश्न छ, प्रश्न नम्बर 29, विद्यालयमा चिठी पत्र सम्पन्नको प्रमाण के हो त? चलानी हो, चलानी। यो चलानीबाट के थाहा हुन्छ भने विद्यालयमा चिठी पत्र कहाँबाट आयो, कति आयो, कहिले आयो र यहाँ विद्यालयबाट चिठी पत्र अन्य ठाउँमा कहिले गयो, त्यो सबै कुरा चाहिँ चलानीमा हुन्छ। 30 नम्बर प्रश्न छ, कक्षा कोठामा बसाई व्यवस्थापन गर्दा कुन बसाई त्यति उपयोगी मानिँदैन? लहरे बसाई। लहरे बसाई त्यति उपयोगी मानिँदैन, यु आकारको बसाई हुन्छ। अरू पनि यो बसाउने तरिकाहरू छ, त्यो बसाइहरू उपयोगी छ। अर्को प्रश्न छ 31 नम्बर, स्किनरले सन् 1952 मा तयार पारेको शिक्षण यन्त्र कुन सिकाइ सिद्धान्तमा आधारित थियो? टिचिङ मसिन नै बनाइदिएको थियो स्किनरले। साथीहरू, 1952 मा स्किनरले टिचिङ मसिन नै बनाइदिएको थियो। यदि टिचिङ मसिन पुरा वर्ल्डभरि सम्भव हुन्थ्यो र त्यो धेरै उपयोगी हुन्थ्यो भने टिचर नै सायद हुँदैन थियो होला जस्तो मलाई लाग्छ, तर होइन, त्यसले सम्भव भएन। त्यो जुन सब मसिन बनाएको थियो स्किनरले, त्यो सबलीकरणको थ्योरीमा, सिद्धान्तमा आधारित थियो। र अर्को 32 नम्बर प्रश्न छ, विद्यालयमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोग गर्ने इमिस सफ्टवेयर केमा आधारित छ? इमिस सफ्टवेयर एक्सेलमा आधारित छ। अर्को छ, सिद्धान्त शिक्षणमा उपयोगी विधि कुन हो त? प्रयोगात्मक विधि, प्रयोगात्मक विधि। वार्षिक कार्यतालिका भन्नाले एक शैक्षिक सत्रका लागि विद्यालयको समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना हो। वार्षिक कार्यतालिका भनेको सामान्यतया हामी बुझ्छौँ कि विद्यालयको मा एक शैक्षिक सत्रमा जे जति कामहरू गरिन्छ त्यो कामको बारेमा कहिले गर्ने, कसरी गर्ने, त्यो योजना चाहिँ बनाइएको हुन्छ। अर्को एउटा 35 नम्बर प्रश्न छ, विद्यार्थीलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन, हैन, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने यो विधि कुन हो? सर्वेक्षण विधि। सर्वेक्षण विधिबाट के गरिन्छ? विद्यार्थीहरूसँग अन्तर्वार्ता, छलफल, प्रश्नावली, निरीक्षण आदि गरेर समस्याको निष्कर्ष निकाल्ने गरिन्छ। अब हामीसँग अर्को प्रश्न छ, जुन यो शिक्षक सेवा आयोगले यो 2080 साल यसै सालमा सोधेको थियो। यो सेट 23 मा यो क्वेसन परेको थियो 36 नम्बरमा। आधारभूत तहलाई निर्णयात्मक मूल्याङ्कन कति भार दिएको छ? त निर्णयात्मक मूल्याङ्कन तपाईलाई थाहा छ, जुन हामीहरूले सर्टिफिकेट पाउँछौँ, सर्टिफिकेट, त्यो सर्टिफिकेट त्यो निर्णयात्मक मूल्याङ्कनबाट नै हामी पाउँछौँ। जुन हाम्रो फाइनल इक्जाम हुन्छ, हाफ इयरली हुन्छ, फाइनल इक्जाम स्कुलले लिन्छ, त्यो इक्जामलाई नै निर्णयात्मक मूल्याङ्कन भनिन्छ। त्यो 50% रहेको छ आधारभूत तहको लागि। र 37 नम्बर प्रश्नमा छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीबाट अवरुद्ध सिकाइलाई निरन्तरता दिन कुन पोर्टल सञ्चालनमा ल्याएको छ? त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यो सिकाइको लागि एउटा पोर्टल तयार पारेको छ, जुन कोरोना भाइरसको टाइममा चाहिँ बन्द थियो, अहिले सञ्चालनमा छ। त्यसको नाम हो सिकाइ पोर्टल, सिकाइ पोर्टल। अर्को हामीसँग प्रश्न छ, नेपालको संविधानको धारा 31 मा निशुल्क शिक्षा पाउने हक कसलाई छ? त अपाङ्गलाई छ र विपन्नलाई छ। अब अर्को, सिकाइका चार स्तम्भ युनेस्कोले ल्यायो, चारवटा स्तम्भ ल्याएको थियो हैन, learning for earn, learning for do, learning for be हैन, एउटा अर्को यस्तो गरेर चारवटा यो सिकाइका स्तम्भहरू छन् जुन युनेस्को ल्याएको थियो। अर्को प्रश्न छ 40 नम्बर, वर्तमान कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? है, यो जीवन उपयोगी सिप अन्तर्गत यो पर्दछ कि वर्तमानको कार्यबाट भविष्यको औचित्यको मूल्याङ्कन गर्ने, त त्यो निर्णय गर्ने क्षमता अन्तर्गत यो पर्दछ। अर्को प्रश्न 41 नम्बर, पाठ्यक्रम र पाठ्यपुस्तकका सन्दर्भमा कुन भनाइ बढी सान्दर्भिक छ, यानि कि सही छ? पाठ्यक्रम सिकाइको योजना हो, यो सही कुरा हो। पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो, यो पनि सही हो। यसैले यो दुईटा जुन कुरा लेखिएको जुन बुँदा छ त्यसमा चाहिँ टिक लगाउनु पर्छ, त्यो सही अप्सन हो। अब हामीसँग अर्को प्रश्न छ 42 नम्बर, एनसिएफ 2076ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा कुन भाषिक नीति अवलम्बन गर्ने उल्लेख गरिएको छ? एनसिएफ भनेको साथीहरू तपाईलाई थाहा होला, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको हो। त यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा यो मातृभाषालाई अवलम्बन गर्ने नीति लिएको छ। 43 नम्बर प्रश्न, स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? यो नेपाल सरकारले स्थानीय पाठ्यक्रमको अवधारणा ल्याएको छ, हाम्रो शिक्षामा यो कुरा आएको छ, स्थानीय पाठ्यक्रम निर्माण गर्ने भन्ने कुरा। त्यो स्थानीय पाठ्यक्रम निर्माण गर्दाखेरि त्यसमा मातृभाषा भन्ने विषय पनि राखिएको छ र त्यो स्थानीय पाठ्यक्रम निर्माण गर्दा त्यस पाठ्यक्रममा कुन भाषालाई चाहिँ छनौट गर्ने त त्यहाँ बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा, त्यो स्थानमा स्थानीय तहमा सबभन्दा बढी कुन भाषा बोलिन्छ त्यो भाषालाई त्यहाँ चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्छ। 44 नम्बर प्रश्न छ, कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको अलि बढी महत्त्वपूर्ण मानिन्छ? त कक्षा कोठा व्यवस्थापनमा शिक्षक विद्यार्थी मुख्य कुरा हुन् हैन। त्यसकारण शैक्षिक तथ्याङ्क व्यवस्थापन एवं सङ्कलनमा वेब बेस्ड इमिसको सुरुवात 2071मा भएको हो। ठिक छ, वेब बेस्ड इमिस जुन शैक्षिक तथ्याङ्क व्यवस्थापनको लागि प्रयोग गरिन्छ, यो 2071मा नेपालमा टेस्ट गरियो, परीक्षण गरियो र 2073 देखि लागू गरियो। अब हामीसँग यहाँ अर्को प्रश्न रहेको छ, इन्टरनेटबाट पाइने सिकाइलाई अनलाइन एजुकेसन भनिन्छ है, सजिलो छ। बाल केन्द्रित सिकाइको विशेषता के हो? बाल केन्द्रित सिकाइको मतलब हुन्छ विद्यार्थीहरूले एक्टिभ भएर त्यो सिकाइ क्रियाकलापमा सहभागी भएको हुनुपर्छ है, सहभागितामूलक सिकाइ प्रक्रिया। 48, समाजीकरणको औपचारिक निकाय कुन हो? अनौपचारिक निकाय। हामी समाजमा कसरी बस्नुपर्छ, हाम्रो सामाजिक रहनसहन कस्तो हुनुपर्छ, हाम्रो समाजमा कसरी चाहिँ राम्रोसँग बस्ने, त्यो कुराको ज्ञान कहाँबाट पाउँछौँ हामी? त सबभन्दा पहिला हामी आफ्नो घर परिवारबाट नै पाउँछौँ। 49, शिक्षक तालिमको मुख्य प्रयोजन के हो? टिचरहरूलाई पनि तालिम किन दिइन्छ? टिचरहरूले त्यो आफै धेरै नलेज हुन्छ, ज्ञान हुन्छ, तर पनि तालिम दिइन्छ किनकि टिचिङको जुन स्किल हो त्यसलाई अझै वृद्धि गर्नुपर्ने हुन्छ। समयअनुसार हरेक कुरा चेन्ज भइरहेको छ, परिवर्तन भइरहेको छ र त्यो परिवर्तन भएसँगै टिचरहरूले पनि परिवर्तन हुनुपर्छ। त्यसको लागि टिचर ट्रेनिङ, शिक्षक तालिम चाहिँ दिने। प्रिय दर्शक साथीहरू, अब हामी आजको भिडियोको अन्तमा आइसकेका छौँ। यो शिक्षक सेवा आयोगले यो टिचिङ लाइसेन्सको जुन इक्जाम लिएको थियो भर्खरै 2080 सालमा, त्यसमा सेट 23 एउटा थियो। सेट 23 को अन्तिम प्रश्न यही रहेको थियो, नेपालमा कम्प्युटर पहिलो पटक कहिले भित्रियो? यसको सही एन्सर हो 2028 साल। मलाई आशा छ साथीहरू, तपाईहरूले आजको यो भिडियोबाट केही महत्त्वपूर्ण जानकारीहरू हासिल गर्नुभयो। तपाईको लागि यो भिडियो उपयोगी छ भने भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्न अनुरोध गर्दछु र केही सल्लाह सुझाव भए कमेन्ट बक्समा आएर लेख्नुहोला र च्यानललाई सब्सक्राइब गरी यस्ता कार्यमा मलाई अझ अगाडि बढ्ने हौसला दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।